सिर्जना गरौँ। अति राम्रो भएको छ, यो धेरै राम्रो छ र यत्रो करोडौँ रुपियाँ खर्च गरेर यहाँ स्टार्ट गर्नुभएको छ। हामी सबैले व्यवसायीहरूलाई सहयोग गरौँ।
सेफ्टीको हिसाबले हेर्दाखेरि हामीले यो जुन इन्टरनेसनल स्ट्यान्डर्डको गेमहरू राखेको छौँ, जुन सेफ्टी वाइज 100% सेफ छ। हामी
करोडौँ होइन अरबौँ रुपियाँको आम्दानी भइरहेछ। हाम्रो नेपालमा भएका मान्छेहरू चाहिँ यहाँ आएर आम्दानी पनि भयो, रोजगार पनि भयो, विदेश जान पनि परेन। नेपालको कोही व्यवसायीलाई कोही सरकारले जबरजस्ती तपाईँको कारवाही गर्यो, उसलाई चन्दा नदिएका भरमा थुन्यो कि वाह वाह व्यापारी थुन्यो क्या गजब भन्ने एउटा अहिले समाजमा गलत किसिमको एउटा भ्रम सिर्जना भएको छ। अन्य देशमा के हुन्छ भने राज्यले व्यवसायीहरूलाई सुरक्षित गर्छ, हाम्रो देशमा चाहिँ राज्यले चाहिँ व्यवसायीहरूलाई आतङ्कित पार्छ। फेरि फरक। काठमाडौँमा हुनुहुन्छ भने तपाईँ दुबई कतारतिर जानु पर्दैन। कसैलाई अब बोगटी चढ्न मन छ अथवा के अरे यो हाम्रो रेसिङ गर्न फर्मुला वान तिनीहरू यहाँ गर्न मन छ भने अब तपाईँले दुबईतिर गएर यहाँको टिकट काटेर दुबई जानु पर्दैन। यहीँ ललितपुरमा, त्यो पनि बुङमतीको माथि डाँडातिर मजाले साथीहरूले यहाँ खोल्नु भएको छ। तपाईँहरू यहाँ आउन सक्नुहुन्छ र आफूले आफ्ना रहरहरू पुरा गर्न सक्नुहुन्छ। क्रिकेटको प्र्याक्टिस गर्ने भए पनि यहाँ तल खोलिदिनु भएको छ। यो प्र्याक्टिस भएन भनेर क्यानले पटक पटक हामी पहिला यहाँभन्दा अगाडि मलाई थाहा छ, यहाँभन्दा 10-12 वर्ष अगाडि यस्तो मेसिन भएन भनेर त्यतिखेर नेपालको क्यानलाई धेरैभन्दा धेरै खेलाडीहरूले धेरै मान्छेहरूले पत्र लेखेको आज पनि मलाई ताजा याद छ। तर एकजना प्राइभेट सेक्टरको लगानीबाट प्र्याक्टिस गर्नका लागि यहाँ खोलिदिनु भएको छ। यहाँ एकजना केही युवा साथीहरू मिलेर यही देशमै रोजगारी सिर्जना गर्नुपर्छ, नेपाल भन्ने देशमै बस्नुपर्छ र यहाँ नेपालमै रोजगारी सिर्जना गर्नुपर्छ भन्ने उद्देश्यका साथ जुन हिसाबले उहाँले एउटा व्यापार सुरु गरेर आफ्नो करोडौँ लगानी गरेर यहाँ सुरुवात गर्ने सोच र देशमा रोजगारी सिर्जना गर्ने जुन उद्देश्यका साथ खोल्नुभएको छ, उहाँलाई यसको फुलोस् फलोस् सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र साथसाथै हाम्रो एउटा संस्कृतमा कथन छ, एत देश प्रसुतानुम सोमकाशदग्र जन्मनः सोम सोम चरित्र सिपक्षरन पृथिव्या सर्वमानव भन्छ। संसारको तीनवटा मौसमहरू हामी कहाँ पाइन्छ, चिसो, मध्य चिसो र गर्मी। तराईमा उत्पादन हुने चिज पहाडमा अर्कै समयमा हुन्छ। उदाहरणका लागि आलुलाई लिनुहोस् त, भदौतिर साउनतिर आलु हिमालमा हुन्छ, हिमालमा पाकिसक्छ, आलु फलिसक्छ। त्यही आलु पहाडतिर हुने हो भने अलिकति बिचमा हुन्छ, तराईतिर जाने हो भने अझ अहिले जब हिउँदे सिजन हुन्छ त्यतिखेर आलु हुन्छ, हिउँदको अलिकति अगाडितिर आलु लगाउने चलन छ। एउटै हामीलाई त कोल्ड स्टोरको पनि आवश्यकता पर्दैन, त्यस्तो सुन्दर देश हो। हरेक 32-30 किलोमिटर तलमाथि हामी जाने हो भने मौसम फरक फरक पाउँछौँ हामीले। यस्तो सुन्दर देशमा आज हजारौँ युवाहरू अर्काको देशमा काम गर्न जान बाध्य किन भयो भने हामीले व्यवसायीहरूलाई सुरक्षित गर्न सकेनौँ। यहाँका कर नीतिहरू, नेपाल सरकारको कर नीति, कर्मचारीहरूले गर्ने अपमान, यी यस्ता कामका कारणले गर्दा 2019 सालमा राजा महेन्द्रले बनाएको ढड्डा सिस्टम आजसम्म पनि नेपालमा चलिरहेको छ। हामीले यो कानुनलाई राम्रोसँग कर नीतिहरू, राज्यले दिने अनुदान, सेवाहरू, सुविधाहरू अगाडि बढाउन नसकेका कारणले गर्दा यो भएको छ। र फेरि अहिले पछिल्लो पटक त कस्तो सोसाइटीको एउटा विकास भएको छ कि व्यवसायीलाई देख्नै नहुने। नेपालको कोही व्यवसायीलाई कोही सरकारले जबरजस्ती तपाईँको कारवाही गर्यो, उसलाई चन्दा नदिएका भरमा थुन्यो भनेपछि वाह वाह व्यापारी थुन्यो क्या गजब भन्ने एउटा अहिले समाजमा गलत किसिमको एउटा भ्रम सिर्जना भएको छ। चोरेर पो कमाउनु भएन, लुट्न पो भएन, मेहनत गरेर परिश्रम गरेर कमाएर आज अरूलाई रोजगारी दिँदाखेरि त त्यसले त देशलाई फाइदै गर्छ नि। आज कसैले अरबौँ रुपियाँ कमायो भने उसले देशको नेपालको ब्याङ्कमा राख्यो, नेपालमै रोजगारी सिर्जना गर्यो भने उसले खाने त बिहान बेलुका एक गाँस भात न हो, त्यो त सबले खान्छन्। तर त्यसले रोजगारी सिर्जना हुन्छ। आज विश्वका हरेक देशहरू व्यापारीले व्यापार गरेर बिजनेस गरेर आज हाम्रो देशमा व्यापार गर्ने, आज आलु तरकारी यस्तै फलफुलहरू हरेक कुरा माछा लगायतका कुराहरूलाई हामीले नेपालमै बेच्ने र नेपालका युवाहरूले व्यवसाय गर्ने यदि वातावरण हामीले सिर्जना गर्न सक्दिएको भए आज दुबई कतारमा गएर हाम्रा दाजुभाइले चार चर्को घाममा काम गर्नु पर्थ्यो। त्यही भए हुनाले यस्ता जो व्यवसायी साथीहरू जो आउनुभएको छ, तपाईँहरूको व्यवसायलाई सुरक्षित गर्नु, राज्यको आतङ्कबाट बच्नु। अन्य देशमा के हुन्छ भने राज्यले व्यवसायीहरूलाई सुरक्षित गर्छ। हाम्रो देशमा चाहिँ राज्यले चाहिँ व्यवसायीहरूलाई आतङ्कित पार्छ, फेरि फरक, धेरै फरक छ। यो कारणले गर्दाखेरि चाहिँ आज धेरैभन्दा धेरै व्यवसायीहरू डुब्नुपर्ने अवस्था आएको छ। त्यो भए हुनाले अहिले यो व्यवसायलाई जसरी अगाडि बढाउनु भएको छ, कोही काठमाडौँमा हुनुहुन्छ भने तपाईँहरू दुबई कतारतिर जानु पर्दैन। कसैलाई अब बोगटी चढ्न मन छ अथवा के अरे यो हाम्रो रेसिङ गर्न फर्मुला 1 तिनीहरू यहाँ गर्न मन छ भने अब तपाईँले दुबईतिर गएर यहाँको टिकट काटेर दुबई जानु पर्दैन। यहीँ ललितपुरमा, त्यो पनि बुङमतीको माथि डाँडातिर मजाले साथीहरूले यहाँ खोल्नु भएको छ। तपाईँहरू यहाँ आउन सक्नुहुन्छ र आफूले आफ्ना रहरहरू पुरा गर्न सक्नुहुन्छ। क्रिकेटको प्र्याक्टिस गर्ने भए पनि यहाँ तल खोलिदिनु भएको छ। यो प्र्याक्टिस भएन भनेर क्यानले पटक पटक हामी पहिला यहाँभन्दा अगाडि, मलाई थाहा छ यहाँभन्दा 10-12 वर्ष अगाडि यस्तो मेसिन भएन भनेर त्यतिखेर नेपालको क्यानलाई धेरैभन्दा धेरै खेलाडीहरूले, धेरै मान्छेहरूले पत्र लेखेको आज पनि मलाई ताजा याद छ। तर एकजना प्राइभेट सेक्टरको लगानीबाट प्र्याक्टिस गर्नका लागि यहाँ खोलिदिनु भएको छ। यसका लागि भोलि हाम्रो देशमा अझै राम्रो खेलाडीहरू उत्पादन गर्न सकिन्छ। धेरै राम्रो कुरा भएको छ। म यति भन्दै तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अन्य ठाउँमा कार्यक्रम भएको हुनाले आज मेरो राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्य सम्पादनको बैठक भएको हुनाले म जानुपर्ने र अरू कार्यक्रम यथावत राख्दै म बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल।
पनि यहाँनिर चाहिँ अब बच्चाहरूको लागि मात्रै हो कि ठुलो मानिसहरू पनि आउन सम्भव छ कि?
ठुलोदेखि लिएर हाम्रो 50-60 वर्षदेखि लिएर यो कार्डिक ठुलो मान्छेले पनि गर्न मिल्यो देखि लिएर बच्चा 3 वर्षसम्मको बच्चाले यहाँ मनोरञ्जन गर्ने सबै प्रकारको गेमहरू छ।
हजुर हजुर। अब यो हेर्दाखेरि त अहिले सम्भवतः नेपालमा हामीले फिल्महरूमा चलचित्रहरूमा मात्रै हेर्ने गर्थ्यौँ, नेपालमा नै तपाईँले पहिलोपट्टि यहाँ लिएर आउनु भएको छ।
हजुर,
अब यो लिएर आइरहँदाखेरि एउटा चाहिँ के प्रश्न उठ्छ भन्दाखेरि मान्छेलाई मनोरञ्जन त होला, इन्टरटेनमेन्ट त होला, तर सेफ्टीको हिसाबले पनि हेर्नुपर्छ।
सेफ्टीको हिसाबले हेर्दाखेरि हामीले यो जुन इन्टरनेसनल स्ट्यान्डर्डको गेमहरू राखेको छौँ, जुन सेफ्टी वाइज 100% सेफ छ।
हजुर हजुर।
हामीसँग सबै गेम्सहरूको सेफ्टी सर्टिफिकेटदेखि लिएर सबै कुराहरू छ। सो thank you.
हस्, धन्यवाद।
रोजगारी सिर्जना गरौँ। अति राम्रो भएको छ, यो धेरै राम्रो छ र यत्रो करोडौँ रुपियाँ खर्च गरेर यहाँ स्टार्ट गर्नुभएको छ। हामी सबैले व्यवसायीहरूलाई सहयोग गरौँ। हस्, धन्यवाद।
कस्तो फिल भयो माने त्यसमा चढ्दाखेरि?
अब कस्तो राम्रो भइरहेछ, हामी त विदेशतिर गए जस्तै भइरहेछ। यो कति नेपालमा साह्रै राम्रो भएको छ है।
दाइ, यो गाडी जस्तै हुने जस्तै कस्तो हुन्छ त?
गाडीभन्दा अलिक फरक छ है। हस्, धन्यवाद। अबुधाबी भन्ने ठाउँमा जानुभयो भने दुबईको होइन, के अरे युएईको अबुधाबी भन्ने ठाउँमा जानुभयो भने त्यहाँ फरारी छ।
फरारी वर्ल्ड
एक दिनमा चाहिँ आएन भने पनि 50 देखि 60 हजार मान्छेले त्यहाँ जान्छ र यस्तै फर्मुला 1 तिनीहरू चढ्छ।
आइरहेछ। एकदम
करोडौँ होइन अरबौँ रुपियाँको आम्दानी भइरहेछ। हाम्रो नेपालमा भएका मान्छेहरू चाहिँ यहाँ आएर आम्दानी पनि भयो, रोजगार पनि भयो, विदेश जान पनि परेन। यही हो।
एकदम एकदम।
ल, बधाई छ तपाईँलाई, धन्यवाद।
Thank you, thank you. अब उता तलतिर एकचोटि हेर्नु सर, 5 मिनट हेरौँ।
त्यतैतिर जाउँ होला अहिले।
सर हेरेर।
नमस्कार सबै साथीभाइहरूलाई। सर्वप्रथम आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई र पत्रकार मित्र भाइहरूलाई द वन्डरल्यान्डको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आजको आधुनिक युगमा हरेक मानिस मसिन जस्तो हरेक परेको छ, जसले गर्दा मानिसहरूमा तनाव बढ्ने समस्याहरूको वृद्धि भइराखेको छ। उक्त समस्याहरूको समाधान गरी स्वस्थ जीवन तथा कार्य सहजको लागि मानिसहरूमा मनोरञ्जन अति आवश्यक छ भन्ने कुरा पनि हाल विश्वभर नै स्थापित हुँदै आएको छ। यसै सोचका साथ हामीले एक वर्षदेखि इन्टरनेसनल स्ट्यान्डर्डको द वन्डरल्यान्ड नामबाट परिवार तथा साथीभाइहरूले बीच रमाइलो तरिकाले समय बिताउन सक्ने एउटा अद्भुत स्थान सिर्जना गरेको छौँ। द वन्डरल्यान्डले एक वर्षको अन्तरालमा ठुलो ठुलो कार्यक्रमहरूको आयोजना गरेको छ, जुन भव्य रूपमा सम्पन्न पनि गरेको छ र आगामी दिनहरूमा पनि यस्तो ठुला ठुला कार्यक्रमको आयोजना गर्नेछौँ। कार्यक्रमको आयोजनाको कुरामा हामीले यस वर्ष पनि वन्डरल्यान्ड विन्टर कार्निभल भनेर अर्को कार्यक्रम पनि आयोजना गर्न लागेको छौँ। द वन्डरल्यान्डले तपाईँ सबैको साथ र सहयोगले सुरुवातको एक वर्षमा ठुलो सफलता हासिल गर्ने र सबैको मन जित्ने पनि सफल भएको छौँ र भविष्यमा पनि यस्तो साथ र सहयोगको आशा गर्दै आज उपस्थित महानुभावहरूले धन्यवाद दिन चाहन्छु। Thank you.
Press कन्फरेन्सको समाप्तिको लागि समापन टिप्पणी दिन हामी कम्पनीको मार्केटिङ प्रमुख शेखर बस्नेतजीलाई चाहिँ हामी स्टेजमा आमन्त्रित गर्न चाहन्छौँ।
हेलो।
नमस्ते सबैजनालाई। आदरणीय उपस्थित महानुभावहरू, हाम्रो मिडियाको साथीहरू, आज हजुरहरू आइदिनु भएको छ हाम्रो यो प्रेस मिटमा। हामीहरूलाई यसमा म हाम्रो वन्डरल्यान्डको पक्षबाट यसमा चाहिँ एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु। माइक इस्यु भयो, ए सरी, अहिले ठिक छ, thank you.
अलिक अगाडि जानु।
हामीलाई यो घोषणा गर्न पाउँदा फेरिमा एकदमै हाम्रो यो विन्टर कार्निभल यस वर्षको जनवरी 1 तारिकसम्ममा हामी गरिरहेछौँ र तपाईँहरूको सहभागिता यस सभा र तपाईँहरूको पनि सहभागिता हाम्रो यस कार्निभल इभेन्टमा हुन्छ भनेर अझै विशेष र सफल र हामीहरूलाई पनि यो हाम्रो विन्टर कार्निभल अझै सफल र विशेष बनाउन सकिन्छ भनेर म आशा गर्न चाहन्छु।
म प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य माननीय ज्ञानेन्द्र शाहीज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु।
ल कस्तो केटा तिम्रो।
र यसै गरी हाम्रो प्राइम टेलिभिजनका डिरेक्टर तथा वरिष्ठ पत्रकार ऋषि धमला सरलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। उहाँ आउँदै हुनुहुन्छ होला सायद। र यसै गरी हाम्रो सेल प्ले र सेजबाट आउनुभएको प्रतिनिधिहरूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु।
एकछिन एकछिन
र यसै गरी रेड ब्लूको हाम्रो प्रतिनिधिलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। र हाम्रो भोलिन्टियर्सहरूलाई पनि म खादा वितरण गरिदिन अनुरोध गर्न चाहन्छु। सर्वप्रथम हाम्रो प्रमुख अतिथिजीलाई खादा वितरण गरिदिन अनुरोध गर्न चाहन्छु।
लौ
र यसै गरी हाम्रो
म विकास हजुर।
वन्डरल्यान्डको निर्देशक श्री भव्य तुलसियान सरलाई पनि सम्मानको प्रतीकको रूपमा पारम्परिक खाता प्रदान गरिदिन अनुरोध गर्न चाहन्छु।
लाइट मिलाउन।
कार्यक्रमको औपचारिक रूपमा सुरुवात गर्नुभन्दा पहिला म आजको प्रेस कन्फरेन्समा हामी जम्मा भएका छौँ, जहाँ हामी वन्डरल्यान्डको विन्टर कार्निभलको घोषणा गर्न गइरहेका छौँ, जुन वन्डरल्यान्डमा डिसेम्बर 24 देखि जनवरी 1 तारिकसम्म हुन गइरहेको छ, जहाँ हामी तपाईँ सबै परिवार साथीहरूसँग आउन सक्नुहुन्छ, जहाँ हामी अतिरिक्त खेलहरू, मास्केट परेड, सान्टा क्लजको उपस्थिति, बिङ्गो सत्र, लकी ड्र, खेल प्रतियोगिता, खाने चुनौती, लाइभ ब्यान्ड र साङ्गीतिक प्रस्तुतिहरू, डिस्को नाइट जस्ता रोमाञ्चक गतिविधिहरू गर्नेछौँ। र यसै गरी हामी वन्डरल्यान्डको एक वर्षको सफलताका लागि पनि हामी उपस्थित भएका छौँ। एक वर्षको अवधिमा वन्डरल्यान्डले उत्कृष्ट मनोरञ्जन स्थलको रूपमा सफल बनाउँदै आएको छ र लोकप्रियता पनि हासिल गर्दै आएको छ। यो कार्निभल एक वर्षमा प्राप्त भएको सफलताको उत्सव हुनेछ र भविष्यमा वन्डरल्यान्डको यस्तो उत्सव र मनोरञ्जन कार्यक्रमहरू योजना गर्ने घोषणा पनि हामी यसै प्रेस कन्फरेन्सद्वारा गर्दछौँ। र कार्यक्रमलाई थप अझ अगाडि बढाउनुभन्दा अगाडि म वन्डरल्यान्डको एउटा सानो छोटो मिठो विस्तृत जानकारी पनि दिन चाहन्छु। नेपालको एउटा शीर्ष रमाइलो पार्क वन्डरल्यान्ड नेपालमा हरेक उमेरका समूहका लागि रमाइलो आकर्षणहरू बन्दै आएको छ। यहाँ थ्रिलिङ राइड्सदेखि भर्चुअल रियालिटीसम्म अनुभव गर्न सकिन्छ, जस्तै go karting, motorise zip lining, projection bowling, trampoline, outdoor rides र आर्केड गेम्स जस्ता सुरक्षित राइड्सहरू रहेको छ। वन्डरल्यान्ड नेपालको मनोरञ्जन उत्कृष्ट गन्तव्यको रूपमा आफूलाई स्थापित गरेको छ। निजी कार्यक्रमदेखि रोमाञ्चक दिनहरूको अवसरसम्म यहाँ हरेक पललाई उत्सवमय बनाएको छ। वन्डरल्यान्डले पन्ना V3V World Cup, NWC, MMA प्रतियोगिता, God is a woman concert जस्ता कार्यक्रमहरू सफलतापूर्वक आयोजना गर्दै आएको छ।